दरिद्रता आउनुका मुख्य 6 वटा कारणहरू रहेका छन्। यी कारणहरू के हुन् आज तपाईहरुलाई म बुझाउन गइरहेको छु। लक्ष्मीलाई हामी सबैले चाहन्छौँ, लक्ष्मीलाई प्रसन्न, सुख, शान्ति, समृद्धि, वैभव हामीले चाहन्छौँ भने उनै लक्ष्मीके दिदीका नाम नै दरिद्रता यानि कि ज्येष्ठा हो, जो समुद्र मन्थनबाट प्राकट्य भएकी थिइन्। र त्यसो भएको हुनाले दरिद्रता हाम्रो घरमा आउनुका यी 6 वटा कारणहरू रहन सक्छन्। आजै हामीले थाहा पाएर हाम्रो घरबाट दरिद्रता निकाल्न सक्छौँ। यी 6 वटा कारणहरू के के हुन्, प्रवेश गरौँ। घरको पूर्वपट्टि यदि काँडाका रुखहरू अधिकतर धेरै हुनु, काँडा भएका रुखहरू हुनुलाई पनि, अथवा जुन रुख त राख्नु भएको छ तर फल फल्दछन् भने त्यो घरमा दरिद्रता प्रवेश, दरिद्रता स्वभाव रहन सक्छ। त्यसैले घरको पूर्वपट्टि, घरको ठिक आँगनमा काँडा भएका धेरै ठुला अग्ला रुखहरू नलगाउनुहोस्। काँडा भएका कतिवटा फुलहरू पनि रहन सक्छन्, जस्तो गुलाब आदि इत्यादि, यसमा कुनै पनि असर छैन। तर ठुला रुखहरू जहाँ फल फल्दछन् भने यस्ता रुखहरू घरको पूर्वपट्टि हुनु घरमा दरिद्रता आउनु, दरिद्रता रहनुको मुख्य कारण रहन सक्छ। आइतबारका दिन पिपलको रुखको जरामा सकेसम्म पिपललाई स्पर्श गर्नु घरमा दरिद्रता आउने कारण रहन सक्छ। त्यसैले आइतबारका दिन पनि पिपलको रुख अथवा पिपलको जरालाई नछुनुहोला, किनभने दरिद्रताको बास रहेको छ। र बिना कारण दिउँसो स्त्री या पुरुष घरमा सधैँभरि सुत्ने कोसिस गर्नु अथवा शयन गर्नु यो घरमा दरिद्रताको कारण आउन सक्दछ। यो कुरालाई पनि ख्याल गर्नुहोला। यति राति नसुतेर दिउँसो सुत्नु त ठिकै हो, सधैँभरि दिउँसो स्त्री पुरुष घरमा रहनु, घरमा शयन गर्नु, घरमा निदाउनु यो पनि दरिद्रताको कारण रहन सक्छ। र चौथो कारण, घरमा दरिद्रता रहनुको कारण तपाईँको घरमा टोयलेटको ढोका नित्य निरन्तर सधैँभरि खुल्ला रहन्छ भने राहुको प्रवेश रहन्छ। त्यसैले राहुको नकारात्मक ऊर्जाहरू घरभरि छरिएर तपाईँको घरमा दरिद्रता आउन सक्छ, यसबाट पनि बच्नुहोला। र पाँचौँ कारण, दरिद्रता रहनुको कारण, जसको घरमा साँझमा धूप बत्ती बल्दैन, दियो बल्दैन भने त्यो घरमा पनि दरिद्रता आउन सक्छ। साँझमा घरमा दियो बल्नु नै राम्रो हो। र छैटौँ नियम, छैटौँ दरिद्रताको कारण भने सधैँभरि जसका घरमा पकाएका अथवा खाएका भाँडाकुँडाहरू सधैँभरि राति जुठो रहन्छ रातभरि भने त्यो घरमा पनि दरिद्रताको कारण रहन सक्छ। कुनै कुनै दिन अप्ठ्यारो परेर जुठो रहनु त ठिकै हो, तर सधैँभरि खाएका भाँडा बर्तनहरू रातभरि जुठा रहनु त्यो घरमा दरिद्रता प्रवेश गर्न सक्दछ। त्यसो भएको हुनाले बिना कारण यी हामीले घरमा दरिद्रतालाई प्रवेश गराएर स्थान नदेऊ र हामीलाई वास्तु र पौराणिक शास्त्रहरूले भनेअनुसार हामीले दरिद्रता भगाउने यी कुराहरूलाई फलो गर्यौँ भने धन्य हुन्छ। दरिद्रता हाम्रो घरमा आउनुका यी 6 वटा कारणहरू रहन सक्छन्। आजै हामीले थाहा पाएर हाम्रो घरबाट दरिद्रता निकाल्न सक्छौँ। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।